नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
प्रतिनिधि सभा बैठकमा सत्ता र प्रतिपक्षी सांसदबीच घोचपेच र आरोप प्रत्यारोप। प्रतिपक्षीले सरकारका काम कारबाहीको विरोध गर्दा सत्तारूढ रासोपा भने बचाउमा उत्रियो।
पेट्रोलियम पदार्थको भण्डारण क्षमता विस्तार, पार्किङ शुल्क व्यवस्थापन गर्न सरकारसँग सांसदहरूको माग, बन्द र जीर्ण उद्योग सञ्चालन गर्नुपर्नेमा जोड।
नीति तथा कार्यक्रमको बीचमा बैठक छोडेर बाहिरिएका प्रधानमन्त्रीको शैलीप्रति प्रतिपक्षी दलहरूले उठाए प्रश्न। राष्ट्रमाथिको अपमान कि स्वास्थ्यमा समस्या भन्दै गरे कटाक्ष।
इरानको शान्ति प्रस्तावलाई अमेरिकी राष्ट्रपतिले दिए गार्बेजको संज्ञा। पुनः आक्रमण भए 90% सम्म युरेनियम समृद्ध गर्ने इरानको चेतावनी।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत आजको खेलमा स्कटल्यान्ड विरुद्ध नेपाल 2 रनले पराजित। दोस्रो खेलमा नेपालले शनिबार अमेरिकासँग खेल्ने।
ग्लोबल न्युज अब विस्तारमा। मुलुकमा देखिएको भ्रष्टाचार नियन्त्रणमा कठोर कदम चाल्न आवश्यक रहेको सांसदहरूले बताएका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले मुलुकमा देखिएको भ्रष्टाचारका कारण मुलुक ग्रे लिस्टमा परेको र त्यसबाट बाहिर निस्कनका लागि सरकार निर्मम बन्नुपर्ने बताएका हुन्। सांसदहरूले मुलुकमा सुशासन कायम गर्न लेखा समिति अब कडाइका साथ प्रस्तुत हुनुपर्नेमा पनि जोड दिएका छन्। एक रिपोर्ट।
सार्वजनिक लेखा समितिको बैठकमा सांसद वर्षमान पुनले समितिको भूमिका अपेक्षाकृत कमजोर देखिएको स्वीकार गर्दै यसको प्रभावकारिता बढाउनु पर्नेमा जोड दिएका छन्। उनले समिति धेरै समय बहसमै सीमित हुने प्रवृत्ति देखिएको भन्दै अब स्पष्ट कार्यसूची बनाई विषयगत प्राथमिकता तोक्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनका अनुसार तत्कालीन आवश्यकताका विषयहरू पहिचान गरी उपसमितिहरू सक्रिय बनाएर काम गर्न सके समितिको प्रभावकारी बढ्ने अपेक्षा समेत गरेका छन्।
जनतालाई केन्द्रमा राखेर असल मनले नै हामी सत्तापक्ष हामी प्रतिपक्ष भन्दा पनि हामी देशका विधायक हौँ, जनप्रतिनिधि हौँ, हामीले असल मनले आफ्नो विधायकी भूमिका पुरा गर्छौँ भनेर यहाँ बसेर हामी काम गर्छौँ
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा
लाग्छ। त्यसै गर्दा अब पुराना सबै खराब, अब नयाँ आएका सबै नयाँ राम्रा हुन्छन् भन्ने पनि होइन। हिजो पनि राम्रा मान्छे आज पनि फेरि खराब हुन्छ। त्यसो हुँदा चाहिँ हामीले गुण र दोषको आधारमा हामी यहाँ बसेर काम गर्ने नै छौँ भन्ने नै मलाई लाग्छ। र हामीले हाम्रो कामहरूलाई फेरि पारदर्शी पनि बनाउनु पर्ने हुन्छ। जो विगतमा हामी जस्तै हाम्रा योहरूलाई समितिका छलफलहरूलाई मिडियाहरू राखेर लाइभहरू गरिन्थ्यो।
त्यस्तै सांसद खुशबु ओलीले हाल नेपाललाई एफटीएफले ग्रे लिस्टमा राखेको बताउँदै यो अवस्थालाई गम्भीर चुनौतीका रूपमा लिनुपर्ने उल्लेख गरेकी छन्। उनले मुलुकलाई उक्त सूचीबाट बाहिर निकाल्न समिति सक्रिय हुनुपर्ने आवश्यकता समेत औँल्याएकी छन्। ओलीले आर्थिक सुशासन र वित्तीय सुधारका कामलाई प्राथमिकता दिनुपर्नेमा समेत जोड दिएकी छन्।
अहिलेको सिचुएसनमा चाहिँ नेपाललाई अपलिफ्ट गर्नको लागि एकदमै स्ट्रङ अर्जेन्सी चाहिँ हामी यो FATF grey listing and urgency grey लिस्टबाट चाहिँ नेपाललाई निस्किनुपर्ने चाहिँ अर्जेन्सी छ जस्तो लाग्छ। र पुनः यो फाइनेन्सियल एक्सन टास्क फोर्समा चाहिँ ग्रे लिस्टमा हामी 2025मा परेका थियौँ। त्यसले गर्दा वित्तीय कमजोरीहरू पनि छन् र हाम्रो आर्थिक सुशासनमाथि पनि निर्भर भएको कुरा हो र जुनको ओभरअल रेस्पोन्सिबिलिटी यही समितिमा छ।
यता सांसद विक्रम थापाले सूचना प्रविधिमा आधारित प्रणाली मार्फत लेखा समितिको काम अघि बढाउनु पर्ने उल्लेख गरेका छन्। उनले पुरानो ढर्राबाट बाहिर निस्केर नयाँ प्रणालीमा प्रवेश गर्नुपर्ने भन्दै यस क्रममा चुनौती आए पनि त्यसको सामना गर्दै अघि बढ्नुपर्ने धारणा व्यक्त गरे।
इन्फर्मेसन टेक्नोलोजी युग हो, त्यस कारणले हामी पुरानो ढर्रा सिस्टमबाट चेन्ज गरेर चाहिँ नयाँ सिस्टममा इन्ट्री गर्नुपर्छ। परिस्थिति हामीलाई चुनौती आउन सक्छन्, नयाँ सिस्टमले चुनौती आउँछन्, तर ती चुनौतीहरूलाई फेस गर्दै अब नयाँ बाटो हामीले खोज्नुपर्छ, किन हामी परिवर्तनको सङ्घारमा छौँ। यी लगायत अब धेरै कुराहरू छन्, आउँदा दिनमा गरौँला। लास्टमा म के भन्न चाहन्छु भने अब सबभन्दा ठुलो कुरा संरक्षणवाद, भागबन्डा, दण्डहीनता नछोडेसम्म हाम्रो चाहिँ यो जति जे प्याकले जति जति गरे पनि जानु पनि छैन। यो चिजमा अब चाहिँ स्पष्ट एउटा कमिटमेन्ट, एउटा हामीले ओथ लिनुपर्छ, जनताको नाममा हामीले शपथ खानुपर्छ, तब मात्रै यो चाहिँ हाम्रो चाहिँ प्याकको उद्देश्य रहन्छ।
त्यसैगरी पूर्व उपसभामुख एवं सांसद इन्दिरा राणाले प्रणाली पूर्ण रूपमा परिपूर्ण नभएको स्वीकार गर्दै त्यसलाई सुधार गर्दै अघि बढ्नुपर्नेमा जोड दिएकी छन्।
देशमा हरेक कुरा त पर्फेक्ट छैन नि, त्यो कुरालाई पनि हामीले निराकरण गरेर समाधान गर्दै जाने र भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु। गलत गरेको छ भने गलत गर्ने हो र गलत नभइकन चाहिँ मान्छेले भोगिरहेछ भने उहाँलाई पनि पार गर्नुपर्छ भन्ने राखेर म बिदा हुन चाहन्छु।
त्यस्तै सांसद राणाले भ्रष्टाचार नियन्त्रणमा कठोर कदम आवश्यक रहेको उल्लेख गर्दै भ्रष्टाचार भए कडाइका साथ नियन्त्रण गर्नुपर्ने र पीडितलाई न्याय दिनुपर्ने समेत बताएकी छन्। समितिका सभापति भरतबहादुर खड्काले सार्वजनिक लेखा समिति संसदीय समितिहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण भएको उल्लेख गर्दै आर्थिक सुशासन र वित्तीय सुशासन कायम गर्नु यसको प्रमुख जिम्मेवारी भएको उल्लेख गरेका छन्। उनले विगतमा पनि समितिले सकारात्मक काम गरेको उल्लेख गर्दै अब अझै बढी जवाफदेही, पारदर्शी र प्रभावकारी ढङ्गले काम गर्ने प्रतिबद्धता जनाएका छन्।
यहाँ पक्ष प्रतिपक्षको कुरा हुँदैन समितिमा। हामीले संस्थागत ढङ्गले आर्थिक अनुशासन र वित्तीय सुशासनको जो मुद्दा छ, आर्थिक अनुशासन नभएर सुशासनको अनुभूति दिन सकिँदैन र कुनै पनि देशको आर्थिक अवस्थाको लेखाजोखा परिस्थिति के छ भन्ने कुरा मात्रै बुझ्यो भने त्यो देशको ओभरअलबाट सबै कुराहरू पत्ता लगाउन सकिन्छ। र विगतमा पनि लेखा समितिले राम्रा काम गरेको छ। त्यो जगमा बसेर हामीले अब यसलाई अझ कसरी प्रभावकारी, बढी जवाबदेही, पारदर्शी ढङ्गले मलाई लाग्छ यो समितिले काम गर्नेछ।
नेपालको संसदीय व्यवस्था अनुसार भ्रष्टाचार नियन्त्रण सार्वजनिक लेखा समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। समितिले संसदको तर्फबाट सरकारले खर्चमाथि निगरानी गरी आर्थिक पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने मुख्य कडीको रूपमा समेत काम गर्ने गर्छ। ग्लोवल टेलिभिजन एलटीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
प्रतिनिधि सभाका सांसदहरूले पेट्रोलियम पदार्थको भण्डारण क्षमता विस्तार, पार्किङ शुल्क व्यवस्थापन तथा बन्द र जीर्ण अवस्थामा रहेका उद्योगहरूको सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। मंगलबार सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले यी विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट।
नेकपा एमालेका सांसद कृपाराम राणाले नेपालमा पेट्रोलियम पदार्थको दीर्घकालीन आपूर्ति सुनिश्चित गर्न भण्डारण क्षमता वृद्धि अपरिहार्य रहेको बताएका छन्। उनले भण्डारण संरचना अभावकै कारण बेला बेलामा आपूर्तिमा समस्या देखिने गरेको उल्लेख गर्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण समेत गराएका छन्। उनले भारतको बिहारस्थित मोतिहारीदेखि अम्लेखगञ्जसम्म विस्तार गरिएको पाइपलाइनले नेपाललाई थप सहजता प्रदान गर्ने भन्दै सुदूरपश्चिमको कञ्चनपुरमा भण्डारण संरचना निर्माण गरिनुपर्नेमा जोड दिएका छन्।
पाइपलाइनद्वारा नै यी स्टोरेज क्षमतासम्म निर्माण गरेका त्यो संरचनासम्म तेल ल्याउनुको लागि त्यो भण्डारण क्षमता वृद्धि हुने र सहजै रूपमा चाहिँ पेट्रोलियम पदार्थ नेपालमा आउन सक्ने अवस्था भएको हुनाले सुदूरपश्चिमको महेन्द्रनगर, जो उत्तराखण्डको हल्द्वानीबाट सबभन्दा नियरेस्ट पोइन्टमा त्यो पर्छ, त्यहाँ चाहिँ निर्माण कार्य गर्दाखेरि सजिलो होला।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद प्रभा कार्कीले व्यावसायिक क्षेत्रमा अव्यवस्थित पार्किङ शुल्कले सर्वसाधारण मारमा परेको उल्लेख गरेकी छन्। उनले सेवाग्राहीले पसल तथा ब्याङ्कबाट सेवा लिँदा पनि चर्को पार्किङ शुल्क तिर्नुपर्ने अवस्था रहेको भन्दै निश्चित समयसम्म निशुल्क पार्किङको व्यवस्था गर्न माग गरेकी छन्। तोकिएको समयसीमा नागेपछि मात्रै अतिरिक्त शुल्क वा जरिवाना लिन सकिने व्यवस्था गर्नुपर्ने सुझाव दिँदै ब्याङ्क तथा व्यावसायिक प्रतिष्ठानले सेवाग्राहीका लागि निशुल्क पार्किङ सुविधा उपलब्ध गराउनु पर्नेमा जोड दिएकी छन्।
हेर्दा एकदमै यो साधारण छ, तर हामी सबैजनाले भोगिरहेको कुरा पार्किङ होइन। कुनै पनि एउटा व्यवसायीले व्यवसाय सञ्चालन गर्दाखेरि त्यहाँ आउने सेवाग्राहीहरूलाई पार्किङको व्यवस्था चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो हामी विशाल बजारमा सपिङ गर्न जान्छौँ, त्यो भनेको त उहाँहरूको सामानहरू हामी किन्न गइरहेको छौँ नि त, तर हामीले गाडी पार्क गर्दाखेरि घन्टाको 80 रुपियाँ बुझाउँछौँ। उहाँहरूकै सामान पनि हामीले किन्नुपर्ने, उहाँहरूकै व्यापार हामीले बढाउनु पर्ने, तर पार्किङ चाहिँ हामीसँग एकदमै धेरै उठाइरहेको हामीले धेरै ठाउँमा पाएका छौँ। त्यसैले त्यो पार्किङलाई अलिकति व्यवस्थित गर्न सक्यो अथवा जो चाहिँ किन्न आएको छ उहाँहरूलाई प्रिभिलेज भनेर 1-2 घन्टा चाहिँ प्रिभिलेज पार्किङ दिने, त्योभन्दा बढी राख्यो भने चाहिँ बरु पेनाल्टी स्वरूप पैसा लिने खालको व्यवस्थाहरू गर्न सक्यो भने हामीलाई सजिलो हुन्थ्यो होइन। जस्तो ब्याङ्कहरू पनि, ब्याङ्क भनेको पनि एउटा व्यापारै गर्न बसेको त हो नि। उहाँहरूले पनि हामीहरूलाई जो हामी ब्याङ्कमा कारोबार गर्न जाँदाखेरि फ्री पार्किङ चाहिँ उपलब्ध गराउनु पर्छ जस्तो मलाई लाग्छ।
रासोपाकै अर्का सांसद सूर्यबहादुर तामाङले देशभरका पुराना उद्योगहरू बन्द हुने अवस्थामा पुगेको भन्दै तत्काल स्थलगत अनुगमन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले उदयपुर सिमेन्ट उद्योगको अवस्था समेत चिन्ताजनक रहेको उल्लेख गर्दै स्थलगत अनुगमन गर्न समिति समक्ष माग गरेका छन्। उनले जीर्ण र बन्द अवस्थामा रहेका उद्योगहरू सञ्चालन गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
यो विभिन्न देशैभरिमा रहेको विभिन्न उद्योगहरू, पुरानो उद्योगहरू झन्डै झन्डै बन्द हुने अवस्थामा छन्। त्यसको सँगसँगै उदयपुरको गैडा सिमेन्ट उद्योग जो हाम्रो जिल्ला, मेरो आफ्नै जिल्लामा पर्छ, धेरै साथीहरूले यो विषयमा विषय उठान गरिसक्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो देशैभरि रहेको बन्द अवस्थामा रहेको अथवा बन्द हुन लागेको जति पनि उद्योगहरू छ, त्यो उद्योगमा अध्ययन, अनुगमन र नियमन हामीले यथाशीघ्र गर्न आवश्यक जस्तो लाग्छ।
साथै सांसद तामाङले उदयपुर क्षेत्रमा टिप्पर सञ्चालनका कारण स्थानीयवासी धुलो र प्रदूषणबाट प्रताडित भएको उल्लेख गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा बोल्ने अधिकांश सांसदहरूले पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउन वैकल्पिक विकल्पको खोजी गरिनुपर्नेमा समेत जोड दिएका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
आजको संसद बैठकमा सत्तापक्ष र प्रतिपक्षी सांसदहरूबीच घोषपेच भएको छ। सरकारले ल्याएको अध्यादेश, सुकुम्बासी र भूमिहीनमाथि चलाइएको डोजर, प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली, भारत र चीनले लिपुलेकमा प्रयोग गरेको सडक मार्गका विषयलाई लिएर प्रतिपक्षी दलहरूले आपत्ति जनाएका हुन्। यता सत्तारूढ दल रासोपाले भने यसको बचाउ गर्दै विगत 32 वर्षमा गर्न नसकेको काम र ल्याउन नसकेको सुशासन वर्तमान सरकारले ल्याएको भन्दै प्रतिपक्षको धर्म निर्वाह गर्नुपर्छ भन्दैमा आलोचनामा मात्रै समय खेर नफाल्न सुझाव दिएका छन्। एक रिपोर्ट।
मंगलबारको संसद बैठकमा सत्ता र प्रतिपक्षबीच घोचपेच र आरोप प्रत्यारोप भएको छ। प्रतिपक्षी दलहरूले सरकारका काम कारबाहीलाई लिएर टिप्पणी मात्रै गरेका छैनन्, प्रधानमन्त्रीको कार्यशैलीमाथि नै प्रश्न उठाएका छन्। उता सत्तारूढ दल रासोपाले भने विगतको भन्दा फरक शैली र हिजोका कमी कमजोरी सुधार गर्दै तीव्रतर रूपमा अगाडि बढ्दै गर्दा त्यसको सह्य पुराना दलहरूले पचाउन नसकेको टिप्पणी गरेका छन्। संसद बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेले सरकारको संसदीय प्रणालीप्रतिको प्रतिबद्धता र निष्ठामाथि शङ्का उत्पन्न भएको टिप्पणी गरेका छन्। जेएनजी विद्रोहपछि भएको निर्वाचन मार्फत बनेको नयाँ सरकारको हालसम्मको गतिविधि संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याउने खालको भएको उनको आरोप थियो। साथै आङदम्बेले सरकारले संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर करिब 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेको उल्लेख गर्दै आपत्ति जनाएका छन्।
आह्वान भइसकेको अधिवेशन एकाएक स्थगन गरेर संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर सरकारले करिब 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेर संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको छ भन्ने पनि ठम्याइ छ हाम्रो। संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा यस कारणले शङ्का उत्पन्न भएको छ भन्ने पनि ठम्याइ हो।
यता पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा संसदीय दलका नेता पुष्पकमल दाहालले पनि सरकारको रवैयालाई लिएर प्रश्न उठाएका छन्। 64 सालमा आफ्नो पार्टीले पाएको त्यो जनमत ठेक्न नसक्दा आएको परिणामलाई उदाहरण दिँदै उनले अहिले रासोपाले प्राप्त गरेको जनमतलाई जोगाउन यो शैलीले नसक्ने टिप्पणी गरेका छन्। पुराना नेता र पुराना पार्टी सबै उस्तै हुन् भन्ने भाष्य गलत भएको समेत उनको तर्क छ। राजनीतिमा मूल सवाल उमेर वा पुरानोपन नभई सही र गलत भएको उनको भनाइ छ। साथै प्रचण्डले पुराना र नयाँको भाष्यले परिवार, समाज र राजनीतिलाई नै विभाजित हुन सक्ने भन्दै त्यस्तो नगर्न समेत सबैमा आग्रह गरेका छन्।
आज क्रान्तिको मुख्य आधार रहेको त्यही वर्ग भारी जनादेश प्राप्त सरकारको निशानामा परेको त होइन, गम्भीर प्रश्न जनताको मनमा उब्जिएकै छ। हिजो निरङ्कुश राज्य सत्ताले हात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रा भत्काउने गर्दथ्यो, बस्तीहरूमा आगो लगाउने गरिन्थ्यो।
आज लोकतन्त्रमा जनताका घर बस्ती भत्काइएका छन्, लालाबालाहरूको बिचल्ली बनाइएको छ। झरीमा रुच्दै साना नानीहरू ओत लागिरहेका, बेहोस भएर ढलिरहेका, आमालाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको छ।
यता एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले पनि सरकार र रासपाको भूमिकालाई लिएर खरो टिप्पणी गरेका छन्। रासपाको वैचारिक आधार र राजनीतिक चरित्रमाथि गम्भीर प्रश्न उठाएका उनले कुनै सुव्यवस्थित वा सुसंगत विचारधारामा आधारित दल नभई आकस्मिक रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी तथा अराजक समूहको अस्थायी गठजोड रासपा भएको आरोप नै लगाउनु भएका छन्।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसंगत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो दार्शनिक रूपमा सारसङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ। यो चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो। यो रूपमा अत्यन्तै प्रिय देखिन्छ, तर सार र परिणाममा अत्यन्तै घातक हुन्छ।
यसरी प्रतिपक्षी दलहरू एकमुख भएर विरोधमा उत्रिएका बेला सत्तारूढ दल रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले भने सत्ताको बचाउ गरेका छन्। निकै आक्रामक देखिएका उनले हिजो सत्तामा पुग्नेहरूले केही नगरेकै कारण आफूहरूलाई जनताले विश्वास गरेकाले धेरै आलोचनामा नउत्रिन सुझाव दिएका छन्। सरकारले संसदीय व्यवस्थाको उन्नत अभ्यास गरिरहेको उनको दावी छ। उपनेता पराजुलीले निर्वाचनको बेला पार्टीले जनताको माझमा राखेका बाचापत्रमा सुशासन कायम गरेर अघि बढ्ने भनेको र सरकारले सो काम सुरु गरिसकेको जिकिर समेत गरेका छन्। दलका कार्यकर्ता उत्पादन गर्ने थलोको रूपमा शिक्षा क्षेत्रलाई सञ्चालन गर्ने कुरा मान्य नहुने उल्लेख गर्दै सबै क्षेत्रबाट दलीयकरण गर्ने कुरालाई उन्मुक्ति दिने सरकारको अभियान रहेको पनि बताएका छन्।
नम्बरमा भनेका थिए सुशासन र सुशासनको जगमा उभिँदै गर्दाखेरि यहाँहरूले स्थापना गरेको यो व्यवस्थामै रहेर यो व्यवस्थाको उन्नत अभ्यास गरेर सुशासन कायम गर्छौँ भनेर बाचा गरेका थियौँ। यसको अभ्यास सरकारले सुरु गरेको कुरा यहाँले अनुभूति गरिराख्नु भएको छ। सार्वजनिक खरिद ऐनलाई सुधार गर्ने, राष्ट्रिय परिचय पत्र एनआइडी मार्फत एकीकृत रियल टाइम डेटा भेरिफिकेसन सेवा सुचारू गर्ने र सुशासन प्रवाह गर्ने कुराको त बाचा गरेकै छ। कैयौँ कुराहरू छुटेका भनेर यहाँहरूले खबरदारी गर्दै गर्दाखेरि त्यस्ता केही कुराहरू छुटेका रहेछन् र राष्ट्र निर्माण प्रक्रियामा जनताको पक्षमा समेटिनु पर्ने रहेछन् भने यो सरकार त्यस्ता कुराहरू समेट्नको लागि पनि पछि पर्दैन। यहाँहरूको रचनात्मक सुझावको लागि सधैँ अपेक्षा गर्छ। त्यसकारण त यहाँहरू अनुभवले खारिएको हुनुहुन्छ। हामी नैतिक, स्वच्छ नैतिक धरातल र दृढ इच्छा शक्ति लिएर आएका छौँ। यो पुस्ताको ज्ञान र यहाँहरूको अनुभव सँगसँगै मिलाएर यो देश निर्माण गर्ने पाटोमा अगाडि बढ्न अब किन हिचकिचाउने?
यसरी संसदमा सत्तारूढ दल एकातिर र अर्कोतिर प्रतिपक्षी दलहरूले उठाएका विषयवस्तुहरू नितान्त जनता केन्द्रित भन्दा पनि शक्ति केन्द्रित देखिएका छन् र प्रतिपक्षले खबरदारी गर्दा सत्ता पक्षले त्यसलाई सुधार्नुको साटो उल्टै प्रत्युत्तरमा उत्रिने हिजोको शैली यो पटक पनि संसदमा देखिन थालेको छ, जसले गर्दा जनताका मुद्दा भन्दा पार्टी व्यक्तिकेन्द्रित शैलीमा यो सरकार र सत्ता पनि हिँडेको आवाज समेत जनताले गर्न थालेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
मुलुकमा भइरहेका सवारी दुर्घटनाका मुख्य कारणहरूलाई विज्ञहरूले नजरअन्दाज गरेको सांसदहरूले आरोप लगाएका छन्। दुर्घटनाको कारणको खोजी गरी समाधान गर्नेतर्फ नलागी यात्रामा प्रतिबन्ध लगाउने सरकारी निर्णयको सांसदहरूले विरोध गरेका छन्। सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि जनशक्तिमा भन्दा प्रविधिमा आधारित निगरानी प्रणालीमा लगानी गर्न पनि सांसदहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। मंगलबार पूर्वाधार विकास समितिको बैठकमा नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले विज्ञहरूको कार्यक्षमता र सडक सुरक्षाका सवालमा प्रश्न उठाएका छन्। उनले सवारी दुर्घटना हुनुमा सडकको अवस्था मात्र नभई चालकले गर्ने मोबाइलको प्रयोग र गाडीभित्र बजाइने चर्को सङ्गीत मुख्य जिम्मेवार रहेको दावी गरेका छन्। सडक निर्माण र गुणस्तरका सन्दर्भमा बेलायत सरकारले विक्रम सम्वत 2035 सालमा निर्माण गरेको धरान धनकुटा सडकको उदाहरण दिँदै हालका आयोजनाहरूको टिकाउपनमाथि उनले प्रश्न उठाएका छन्। उनले चीनमा रातारात ठूला निर्माण कार्य सम्पन्न हुने गरेको प्रसङ्ग उल्लेख गर्दै नेपालको कार्यशैलीमा सुधारको आवश्यकता औँलाएका छन्।
अहिले गाडी एक्सिडेन्ट र मोटरसाइकल एक्सिडेन्ट दुईटा कारणले भइरहेछ। एउटा मोबाइलको कारणले भइरहेछ। खै तपाईँहरू विज्ञ, के को विज्ञ? गम्भीर प्रश्न। नेपालमा जो पनि विज्ञ भन्ने कुद्ने तर थाहै नपाउने। यो मोबाइलको कारणले। अर्को कारण के तपाईँलाई थाहा छ? दाङमा थुप्रै सिटीभिटीका विद्यार्थी एक्सिडेन्ट भयो नि, किनभने गीत र मादलको कारणले छ नि, ड्याङ ड्याङ बजाउँछ, दाइ गुरुजीको ध्यान त्यता हुन्छ, त्यसरी चाहिँ एक्सिडेन्ट हुन्छ। यो चाहिँ थाहै नपाउने, अनि तपाईँहरू विज्ञ, अनि जनताबाट चुनेको प्रतिनिधिलाई तपाईँहरू पढाउने, यो मिल्दैन।
कोशी राजमार्ग लगायतका राष्ट्रिय राजमार्गहरू कुनै पनि बहानामा अवरुद्ध हुन नहुनेमा जोड दिँदै उनले सडक अवरुद्ध भएमा तत्काल खोल्ने वातावरण मिलाउन सरकार र सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन समिति सभापतिलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाले ट्राफिक सचेतनाका कार्यक्रमहरूको प्रभावकारितामाथि प्रश्न उठाएकी छन्। कर्णाली प्रदेशको सन्दर्भमा कुरा राख्दै उनले रात्रिकालीन यातायात बन्द गर्ने निर्णयले जनजीवनमा पारेको असरबारे ध्यानाकर्षण गराएकी छन्। उनले दुर्घटना न्यूनीकरणका लागि अन्य विकल्पहरू खोजिनु पर्ने र सर्वसाधारणमाथि थपिएको शास्तिलाई नजरअन्दाज गर्न नहुनेमा जोड दिएकी छन्। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले मुलुकको सडक सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि जनशक्तिभन्दा प्रविधिमा आधारित निगरानी प्रणालीमा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। उनले ग्रामीण सडकको अवस्था, फितलो उद्धार प्रणाली र विभेदकारी यातायात नीतिका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद शर्माले ग्रामीण क्षेत्रका सडक सञ्जाललाई केन्द्र सरकारले उपेक्षा गर्दा ठूला दुर्घटनाहरू निम्तिएको आरोप लगाएका छन्। स्थानीय तहका सडकहरू कुन निकायको मातहतमा रहने भन्ने स्पष्टता नहुँदा ती सडकहरू बेवारिसे अवस्थामा रहेको उनको तर्क छ। रोल्पामा भएको पछिल्लो बस दुर्घटनामा 20 जनाको मृत्यु भएको प्रसंग उल्लेख गर्दै उनले उद्धार व्यवस्थापनमा सरकार गम्भीर नभएको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्रीले समेत सम्पर्क गर्न खोज्दा सरकारका जिम्मेवार निकायले फोन नउठाउनु र घटनाको 3 दिनपछि मात्र औपचारिक समवेदना प्रकट गर्नु दुखद भएको उनले बताएका छन्। सांसद शर्माले कर्णाली क्षेत्रका सडकहरूमा लगाइएको रात्रिकालीन यात्राको प्रतिबन्धप्रति आपत्ति जनाएका हुन्। सुगम क्षेत्रका सडकहरू 24 घण्टा खुला रहने तर कर्णालीमा राति यात्रा गर्न नपाउने व्यवस्था विभेदकारी भएको उनको भनाइ छ। उनले सडक बन्द गर्नुको सट्टा रात्रिकालीन यात्रालाई कसरी व्यवस्थित र सुरक्षित बनाउन सकिन्छ भन्नेतर्फ ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। उनले सडक पूर्वाधारको विकास र व्यवस्थापनमा केन्द्र, प्रदेश र स्थानीय सरकारबीच उचित समन्वय हुनुपर्ने सुझाव दिएका छन्।
संघीय संसदको संयुक्त बैठकमा सोमबार एउटा असामान्य बहस योग्य दृश्यको साक्षी बन्यो। राष्ट्रपति रामचन्द्र पौडेलले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन शाह भने बिचैमा बैठक छोडेर बाहिरिएपछि उनको शैली र व्यवहारप्रति प्रश्न मात्रै उठेको छैन, चर्को आलोचना पनि भएको छ। आफ्नै नेतृत्वको सरकारको नीति तथा कार्यक्रम राष्ट्र प्रमुखले संसदमा वाचन गरिरहँदा प्रधानमन्त्री नै अन्त्यसम्म उपस्थित नरहनु संसदीय इतिहासमै दुर्लभ घटनाका रूपमा हेरिएको छ। जुन कुरालाई लिएर प्रतिपक्षी मात्रै होइन, सिङ्गो बौद्धिक वर्ग र जनताले रुचाएका छैनन्। एक रिपोर्ट।
संघीय संसदको संयुक्त बैठकमा सोमबार अभूतपूर्व दृश्य देखियो। आफ्नै नेतृत्वको सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बीचमै संसद बैठक छाडेर बाहिरिए। उनी संसद छलेर बाहिरिएका मात्रै थिएनन्, उनको पहिरनले पनि उनलाई गिज्याइरहेको थियो। राष्ट्रपतिले करिब 1 घण्टा 10 मिनट लगाएर नीति तथा कार्यक्रम वाचन गरिरहेका बेला प्रधानमन्त्री शाह अन्त्यसम्म नबसी बाहिरिएको दृश्यले संसदभित्र र बाहिर दुवैतर्फ चर्चा चुलिएको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले स्वास्थ्यमा समस्या देखिएपछि निस्किएको भन्दै बचाउ गरे पनि त्यो टिप्पणी केही घण्टा पनि टिक्न सकेन। जुन विषयलाई लिएर सोमबार बसेको तेस्रो बैठक र मंगलबार बसेको बैठकमा प्रतिपक्षी दलहरूले खरो रूपमा टिप्पणी गरेका छन्। विशेष समयमा बोल्दै काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेबेले प्रधानमन्त्रीको संसदमा देखिएको व्यवहारको आलोचना गरेका छन्। प्रधानमन्त्री बीचमै छाडेर हिँडेको घटनालाई लिएर व्यङ्ग्य गर्दै उनले सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुन देशको प्रधानमन्त्री बीचैमा उठेर हिँडे भन्दै प्रश्न उठाएका छन्। साथै उनले अन्य प्रश्नका रूपमा गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ, यस्तो रेकर्ड राख्न लागेकोमा बधाई दिउँ कि दुःख व्यक्त गरौँ भन्दै स्वास्थ्य परीक्षणको समेत माग गरेका छन्। प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या देखिएको भन्दै आएको समाचार केही बेरमै हटाइएको भन्दै उनले प्रधानमन्त्री रासपाको मात्रै नभई देशको भएकाले स्वास्थ्य परीक्षण गरेर रिपोर्ट पेश गर्न पनि माग गरेका छन्।
कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ। यस्तो रेकर्ड राख्न लागेकोमा म उहाँलाई बधाई दिउँ कि दुःख व्यक्त गरौँ सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्दछु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्।
सम्माननीय प्रधानमन्त्री अब रासोपाको मात्रै रहनु भएन, उहाँ हाम्रो पनि सम्पत्ति हो। उहाँको स्वास्थ्यको चिन्ता हामीलाई पनि छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँको चाहिँ स्वास्थ्यको जानकारी संसदलाई स्वास्थ्य परीक्षण गरेर जानकारी गराइयोस्। म सभामुख महोदयलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टी संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि बालेनको भूमिका र संसदलाई अनदेखा गर्दै गरेको हरकतलाई लिएर आपत्ति व्यक्त गरेका छन्। संसद बैठकमा सम्बोधन गरेका प्रचण्डले राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा निस्किएर हिँड्नुले कतै व्यवस्थामाथि नै अरुचि त होइन भन्दै प्रश्न उठाएका छन्। 2/3 नजिकको सरकारलाई अहंकारको पर्खाल बन्न नदिन आग्रह गर्दै प्रचण्डले संसद लोकतान्त्रिक आधार स्तम्भ भएको भन्दै प्रधानमन्त्रीले मर्यादा पालन नगर्ने हो भने संसदको गरिमा नै नरहने बताएका छन्।
संविधान संशोधन गरौँ, तर त्यो संशोधनले लोकतन्त्रलाई अझ सुदृढ गरोस्। संविधान संशोधन गरौँ जसले सीमान्त वर्ग र क्षेत्रको प्रतिनिधित्व अझ विस्तारित होस्। संविधान संशोधन एकदमै संवेदनशील र गम्भीर विषय हो। यसमा हल्का ढङ्गले लिने गल्ती हामी कसैले पनि गर्नु हुँदैन। यसले ठुलो विवेक, संयम र छलफलको माग गर्दछ। कृपया यसलाई त्यही रूपमा आत्मसात गर्न म सरकारसँग र सबै मान्य सदस्यहरूसँग पनि हार्दिक आग्रह गर्दछु। 2, नीति तथा कार्यक्रममा जसरी दलित, महिला, जनजाति, मधेसी, थारू, उपेक्षित उत्पीडित वर्ग, समुदाय र क्षेत्रलाई उपेक्षा गरिएको छ, सरकारका पछिल्ला गतिविधि हेर्दा त्यो अस्वाभाविक जस्तो देखिन छोडेको छ।
सोमबार नीति तथा कार्यक्रम वाचन गरेपछि सभामुख डीपी अर्याल र राष्ट्रिय सभा अध्यक्ष स्वयं बाहिरसम्म पुगेर राष्ट्रपतिलाई विदाई गर्न गएका थिए भने प्रधानमन्त्री उपस्थित भएका थिएनन्। प्रधानमन्त्री शाह संसद गतिविधिप्रति उदासीन देखिएको चर्चा यसअघि पनि हुँदै आएको थियो। प्रधानमन्त्री बनेपछि उनले संसदमा मात्रै होइन, राज्य व्यवस्था समितिमा पटक पटक बोलाइए पनि जवाफ दिन गएका छैनन्। संसदीय परम्परा अनुसार राष्ट्रपतिलाई स्वागत गर्न र विदाई दुवै उच्च सम्मानका साथ गर्ने गरिन्छ। तर यसपटक प्रधानमन्त्री नै बीचमा बाहिरिएपछि संसदीय मर्यादा र राजनीतिक सन्देशबारे नयाँ बहस समेत सुरु भएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रतिनिधि सभा सदस्यहरूले सरकारसँग विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा समेट्ने योजना माग गरेका छन्। मंगलबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सांसदहरूले लाखौं बालबालिका अझै पनि विद्यालय शिक्षा बाहिर रहेको बताएका हुन्। उनीहरूलाई विद्यालयमा ल्याउने सरकारको ठोस योजना सांसदहरूले माग गरेका छन्। एक रिपोर्ट। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले माध्यमिक तहका अझै 13% विद्यार्थी विद्यालय बाहिर रहेको बताएकी छन्। उनले विद्यार्थी भर्ना अभियानमा विद्यालय बाहिर रहेका बालबालिकालाई कसरी समेट्ने भन्ने स्पष्ट योजना माग गरेकी छन्। उनले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी बालबालिकाको शिक्षा अवस्था अन्यलपूर्ण रहेको उल्लेख गर्दै सरकारले यसबारे स्पष्ट जानकारी दिनुपर्ने बताएकी छन्।
सुकुम्बासी बस्तीको विषय जुन छ, होल्डिङ सेन्टरहरूमा राखिएको छ हैन, शिक्षा, स्वास्थ्य विभिन्न विषयमा व्यवस्थापन सरकारले प्रयास गरि नै रहेको छ, सकारात्मक देखिन्छ। तर विद्यालयको विषयमा उहाँहरूको अध्ययन अध्यापन गराउनु पर्ने विषय जुन कहाँ पढ्ने, के पढ्ने, कहिलेबाट सुरु गर्ने जुन अन्यलता छ, यसमा सरकारले के कसो काम गरिरहेको छ यो जानकारी आम जनमानसले पाउनुभयो भने त्यो अन्यलताको त्यो सिचुएसन चाहिँ अलिकति मिनिमाइज गर्न सकिने र सरकारले पनि प्रभावकारी काम गरिरहेको भन्ने सुनिश्चितता जनताले प्राप्त गर्न सक्थे।
उनले विद्यालय शिक्षा विधेयक संसदमा कहिले पेश गर्ने भन्दै सरकारलाई प्रश्न गरेकी छन्। सांसद कार्कीले त्रिभुवन विश्वविद्यालयका 400 भन्दा बढी प्राध्यापकले अध्ययन विधाको दुरुपयोग गरिरहेको तथ्याङ्क सार्वजनिक भएको उल्लेख गर्दै उनले पीएचडी अध्ययनका नाममा विदेश गएर नफर्किने प्रवृत्तिले देशलाई आर्थिक, नैतिक र शैक्षिक रूपमा करिब 2 अर्ब रुपैयाँ क्षति पुगेको दावी गरेकी छन्। यसबारे मन्त्रालयको स्पष्ट योजना माग गर्दै उनले कडा निगरानी आवश्यक रहेको बताएकी छन्।
विद्यालय शिक्षा विधेयकको के कसो काम भइरहेको छ, आज प्रेजेन्टेसनमा भएको अधिकांश विषय विद्यालय शिक्षा विधेयक मार्फत नै सम्बोधन हुन सक्ने विषय हो। यो संसदमा एकपटक गइसकेको पनि अब नयाँ सरकार बन्दै गर्दा, नयाँ संसदमा हामी संसदीय कार्यकालमा हुँदै गर्दा मन्त्रालयले शिक्षा विधेयक कहिले अगाडि सार्ने तयारी गरिरहेको छ, त्यसमा हामी सबै सघाउन तयार छौँ भन्न चाहन्छौँ। एउटा महत्त्वपूर्ण विषय यो प्रेजेन्टेसनमा छुट्यो, विद्यालयको खाजा कार्यक्रम के भइरहेको छ, यसको प्रोग्रेस के छ, यसमा थुप्रै समस्या छ, हामी सबैलाई थाहा छ। हामी अब जान्न चाहन्छौँ यसको प्रोग्रेस चाहिँ के भइरहेको छ।
नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले सामुदायिक विद्यालयको +2 तहमा विज्ञान शिक्षाको अवस्था अत्यन्त कमजोर रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। उनले विदेशी विश्वविद्यालयसँग सम्बन्ध लिएका नेपालका कलेजहरूको शुल्क, पूर्वाधार, पठन पाठन शैली र गुणस्तरमाथि राज्यले प्रभावकारी अनुगमन गर्नुपर्ने आवश्यकता पनि औंलाएका छन्। शिक्षक तथा विद्यार्थीलाई पेसागत र वैचारिक संगठनबाट अलग गर्न नहुने भन्दै विचारमाथिको प्रतिबन्धले दक्ष जनशक्ति उत्पादन हुन नसक्ने तर्क गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश कुमार मल्लले सरकारको नीति तथा कार्यक्रममा निशुल्क शिक्षा उल्लेख भए पनि अनिवार्य शिक्षा स्पष्ट रूपमा नसमेटिएको भन्दै आलोचना गरेका छन्। उनले हालसम्म करिब 7,70,000 बालबालिका विद्यालय बाहिर रहेको उल्लेख गर्दै एक वर्षभित्र ती बालबालिकालाई विद्यालयभित्र ल्याउन सरकारसँग स्पष्ट योजना छ वा छैन भन्दै प्रश्न गरेका छन्।
र अहिले हामीले 2075 सालमा जारी त्यो जुन अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन छ, 84सम्म जाँदा हामीले 13 वर्ष उमेर समूहका बच्चा बच्चीहरू सबै विद्यालयभित्र प्रवेश गर्छन् भनेर हामीले एउटा परिकल्पना गरेका थियौँ र त्यो एक वर्ष मात्रै अब बाँकी छ। तथ्याङ्क विविधीकरण भयो, यहाँ मन्त्रालयले आफ्नो तथ्याङ्क भन्यो, माननीय तोसीमा कार्कीले एउटा तथ्याङ्कले भर्खर प्रस्तुत गर्नुभएको छ र मैले अर्को तथ्याङ्क पेश गर्दैछु। कम्तीमा 7,70,000 विद्यालय उमेरका बालबालिकाहरू अहिले पनि विद्यालयभन्दा बाहिर छन्। त्यो भनेको टोटल विद्यार्थीहरूको अहिलेको सङ्ख्याको 7.5% हो भनेर भनिएको छ एउटा तथ्याङ्क, त्यस्तो पनि हामी कहाँ छ।
बैठकमा सांसदहरूले निजी विद्यालयले उपलब्ध गराउने 10% छात्रवृत्ति पारदर्शी नभएको, उच्च शुल्क लिएको लगायतका बारेमा सरकारको ध्यानाकर्षण गराएका थिए। हप्तामा 2 दिने बिदाका कारण पनि पठन पाठनमा असर परेको सांसदहरूको भनाइ थियो।
फागुन 21 गतेको निर्वाचनपछि खुम्चिएको नेपालका कम्युनिस्ट घटकहरूबीच पुनः एकताको बहस सुरु भएको छ। कम्युनिस्ट घटकहरूबीच समय समयमा एकताको बहस चलिरहँदा पछिल्लो समय विभिन्न अड्कलबाजी भइरहेका छन्। निर्वाचनमा भएको पराजयपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा मुलुकमा वाम एकताको आवश्यकता औल्याइरहँदा मुलुककै ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले भने मौन छ। दाहालले नेपालका कम्युनिस्टहरूलाई सिद्ध्याउने प्रपञ्च चलिरहेको भन्दै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओली भने पार्टी र सङ्गठनलाई बलियो बनाएर एक्लै अघि बढ्ने मुडमा देखिएका छन्। एक रिपोर्ट।
गत वर्षको भदौमा भएको जेन्जी आन्दोलनबाट देशको केन्द्रीय राजनीति नै प्रभावित बन्यो। उक्त आन्दोलनले तत्कालीन सरकार ढाल्दै नेताहरूलाई जिम्मेवार बन्न प्रेरित गर्यो। त्योसँगै हरेक पुराना पार्टीभित्र एकता र विद्रोहको बहस समेत सुरु भयो। जेन्जी आन्दोलनले जसरी पुराना नेताहरूलाई राजनीतिबाट बहिष्कार गर्यो, त्यसरी नै हरेक पार्टीभित्र नेतृत्व परिवर्तन र एकताको बहस सुरु भयो। त्यसैको नतिजा स्वरूप निर्वाचन पछि खुम्चिँदै गएका नेपालका कम्युनिस्ट पार्टी लगायतका दलहरू थप शक्ति आर्जनका लागि पार्टी एकतातिर लागे, जसको परिणाम स्वरूप तत्कालीन माओवादी लगायतका 17 भन्दा धेरै कम्युनिस्ट घटकहरू मिलेर तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको संयोजकत्वमा नेपाली कम्युनिस्ट पार्टीको गठन भयो। 2052देखि 62-63सम्म 10 वर्षे सशस्त्र क्रान्तिको नेतृत्व र त्यसपछि निरन्तर राजनीतिक सत्ताको वरिपरि बसेका दाहाल पुनः राजनीतिक शक्तिको केन्द्रमा पुग्ने मार्ग खोजिरहेका छन्। पटक पटक मुलुकको नेतृत्व गरिसकेका दाहाल शक्ति सन्तुलनका लागि खेलाडी मानिन्छन्। समयको मागलाई टिपेर सोही अनुसार ढल्किन सक्ने खुबीका कारण दाहालले जेन्जी आन्दोलनपछि सबैभन्दा पहिला प्रतिक्रिया दिने र खुला रूपमा बाहिर निस्कने पहिलो शीर्ष नेतामा पर्छन्। जेन्जी आन्दोलनपछि उनले एक कार्यक्रममा युवा आन्दोलनले नयाँ राजनीतिक जागरणको संकेत गरेको र त्यो संकटलाई सामना गर्न वामपन्थी एकता अपरिहार्य रहेको बताएका थिए। नेपालमा वामपन्थी एकता र विग्रहको इतिहास पनि रोचक देखिन्छ। पछिल्लो समय नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र मिलेर बृहत कम्युनिस्ट पार्टी बनेको थियो। 2074 सालमा बृहत शक्ति बने पनि उक्त शक्ति धेरै समय टिकेन। गत भदौको चुनावपछि फेरि वाम एकताको विषयले ठाउँ पाउँदा नेकपाका संयोजक दाहालले नयाँ परिस्थितिमा कम्युनिस्ट आन्दोलनलाई नयाँ किसिमले अगाडि बढाउनु पर्ने आवश्यकता औल्याउँदै आएका छन्। उनले सबै कम्युनिस्टहरू एक ठाउँमा आउन नसके ठूलो सङ्कट आउन सक्ने चेतावनी समेत दिएका छन्। दाहालले वाम एकता गर्ने मुड देखाए पनि केपी शर्मा ओली नेतृत्वको एमाले भने शान्त जस्तो देखिएको छ। सोही अनुसार यी दुई ठूला दलहरूबीच एकता सम्भव रहेको नेकपाका नेता बाबुराम गौतम बताउँछन्। उनले विगतमा भएको एकता दुवैतर्फको कमजोरीबाट भङ्ग भएकोले पुराना कुरालाई अलग राखेर कम्युनिस्टहरू एक हुनुपर्ने तर्क गरे। विगत जस्तो भूल नगरी टुटफुट भएर अलग भएका सबै साना ठूला दललाई एक गरेर अघि बढे मात्र अबको आन्दोलन सफल हुने उनको भनाइ छ। जनताको एकताको चाहनालाई बुझेर आफ्नो स्वार्थ त्याग्न तयार भए देशभक्त र कम्युनिस्ट शक्ति मिलेर जान आवश्यक रहेको गौतमको तर्क छ।
खास गरी नेपालमा दुईटा धारा, कम्युनिस्ट आन्दोलनका दुईटा धारा हो। धेरै अरू उपसमूहहरू, टुक्रा टाक्रीहरू धेरै बनेका छन्। कुनै एमाले धारबाट, कुनै माओवादी धारबाट, पूर्व माओवादी धारबाट विभिन्न समूहहरू बनेका छन्। तर मूल धारा चाहिँ दुईटा धारा हो नेपालको। एउटा रिभोल्युसनरी धारा, यो जनयुद्धको धारा एउटा हो भने अर्को चाहिँ जनआन्दोलनको धारा। यो दुईटा धारा को एउटा लामो अभ्यास नेपालको कम्युनिस्ट आन्दोलनमा छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले हाम्रो पार्टीलाई सिद्ध्याउनको लागि सबै बल, बर्गत, बुद्धि, क्षमता, धन दौलत सबै लगाए, त्यो कारणले एउटा छ। अर्को कुरा, हामीले जनतालाई जे डेलिभरी दिनुपर्थ्यो भने कम्युनिस्ट व्यवस्थै नभए पनि हामीले अझै धेरै गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेनौँ। हामीमा नि बचकना आयो, हाम्रो नि मेच्योरिटी भएन, धेरै कमजोरीहरू हाम्रा छन्, त्यो जो हामीले सच्याएर जानुपर्छ।
दाहालले गत वर्षको भदौ 23 र 24 पछिको अवस्था नकारात्मक नै रहेको बताएका छन्। तर एमाले भने एकता गर्ने मुडमा देखिएको छैन। 2074मा एकता हुँदा दुवैतर्फको नेताहरूको उचित व्यवस्थापन हुन नसक्दा दुवै शक्ति टुक्रिएर पूर्व माओवादी र एमाले आफ्नो घरमा फर्किएका थिए। अहिले पुनः एकता भएमा फेरि सोही प्रकरण दोहोरिएमा न वाम शक्तिको एकता बाँकी रहन्छ न त शक्ति नै। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
अब ग्लोबल भोइस। नेपालका वामपन्थी घटकहरूका बीच फेरि एकपटक एकताको चर्चा सुरु भएको छ। चुनावी परिणाम सार्वजनिक भएपछि यो विषयमा नेताहरूका बीचमा अनौपचारिक छलफल सुरु भएको भनिए पनि यसै साता मात्रै नेकपाका संयोजक पुष्पकमल दाहालले सार्वजनिक रूपमै एकताको चर्चा गरेका थिए। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, कम्युनिस्ट दलहरू बीचमा सुरु भएको एकताको चर्चा कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिले देशमा चाहिँ जुन एक दलले नै सरकार चलाइरहनु भएको छ, त्यो भइसकेपछि अब उहाँहरू अब जतिले अब पहिलाका जुन सरकार हुनुहुन्थ्यो उहाँहरू सबै मिलेर होइन एकजुट तरिकाले गएर अब यो अहिले वर्तमान सरकारलाई त्यो हराउने किसिमको हुनसक्छ।
अहिले हामी कोही पनि मिलेको हेर्नै चाहन्नौँ। अहिले देशमा सबैभन्दा अराजक बढी फैलेकै हेर्न चाहन्छौँ। कोही पनि मिलेको राम्रै मानिरहेको छैनौँ हामीले। रवि र बालेन पनि मिले हामीलाई खासै उत्तम लागिरहेको छैन। सबैले एक्लै सङ्घर्ष गर्नु पऱ्यो क्या।
स्वाभाविक हो त, it's a natural process हो। कम्युनिस्ट एकता हुन्छ, काङ्ग्रेसहरू एकता होला, विभिन्न डेमोक्रेटिकमा पोलिटिकल पार्टी एकता हुनु भनेको it's a rule of एउटा पोलिटिक्सको नियम हो। यसमा ठुलो अहो एकता भयो भनेर गर्नुपर्ने आवश्यकता छैन। म सबै नेपाली जनता, सबै पार्टी एकता भएर देश बनाउने, लिपुलेकको कुरा समाधान गर्ने एकता हेर्न चाहन्छु।
एकदमै राम्रो हो यो त। कम्युनिस्टहरू एकतामा आउनु भनेको धेरै राम्रो कुरा हो। अब सबैजना मिलेर, सबै पार्टी दल मिलेर चाहिँ नेपाल बनाउनु धेरै राम्रो कुरा हो। यो सकारात्मक सोच हो यो।
कम्युनिस्टहरू एकता राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हुन्छन् र हुनु पनि पर्छ। हाहु गरेको भरले जनताको सेवा हुँदैन। त्यसले गर्दा कम्युनिस्टहरू भनेको, कम्युनिस्ट फिलोसफी भनेको यो अहिलेको मात्रै नभएर भविष्यको लागि पनि कम्युनिस्ट दर्शन ठिक छ, राम्रो छ र विदाउट कम्युनिस्ट यो नागरिकहरूले र श्रमजीवी वर्गले राहत पाउँदैन।
अधिकांश सरकारी कार्यालयहरूमा सेवाग्राहीले भने जस्तो सेवा सुविधा नपाएको गुनासोहरू सुन्ने गरिन्छ। तर अहिले भने बालेन्द्र शाह नेतृत्वको सरकार आएसँगै सेवाग्राहीमा छुट्टै खुसियाली देखिएको छ। ललितपुरको मालपोत कार्यालयमा सेवाग्राहीका समस्याबारे बुझ्दा पहिलेको जस्तो झन्झट अहिले नभएको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
म अहिले यति बेला ललितपुरको यो मालपोत कार्यालयमा छु, जहाँ यहाँ सेवाग्राहीसँग चाहिँ यहाँ वास्तविक समस्याहरू के छ भनेर अहिले शनिबार र आइतबार बिदा प्लस यहाँ चाहिँ पछिल्लो सरकार परिवर्तन भइसक्दाखेरिको यहाँ मालपोत कार्यालयभित्र सेवा ल्याउनको लागि सहजै रूपमा कतिको सहज छ भनेर हामी यहाँ सेवाग्राहीसँग चाहिँ बुझ्न आएका छौँ। र वास्तविक समस्या पहिले कर्मचारीलाई धेरै दुःख दिने ठाउँ जहाँ मालपोत कार्यालय, नापी विभागदेखि लिएर सरकारी कार्यालयमा धेरै नै सेवाग्राहीले चाहिँ दुःख पाएको अवस्थाहरू थियो, तर अहिलेलाई भने धेरै सहजता भएको भन्ने खालको कुराहरू हामी त्यो कुराहरू के छ, सहज छ या छैन, पक्कै पनि हामी सेवाग्राहीसँग चाहिँ बुझ्नेछौँ। अब लागौँ उहाँहरूसँग कुरा गर्नुतर्फ।
सहज छ। छैन, अब पहिलाको स्थिति हेरेर अहिले चाहिँ 75% नै चेन्ज भएको छ। धेरै राम्रो छ। यस व्यवस्था समय समय समयमा चेन्ज भइरहनुपर्छ होइन। त्यो पनि धेरै राम्रो छ। हामीले शनिबार रेस्ट गरेन, आइतबार बाहिरी यसो परिवारसँग यसो कामसाम गर्न पाउने मौका पायो होइन। अब 9-5 हुँदाखेरि एक घन्टा त्यता दिँदाखेरि शनि आइतबारको दिन पनि यसो रेस्ट गर्न पाइयो, परिवारहरूसँग बस्न पाइयो, आफ्नो घरायसी कामहरू बाहिरी कामहरू गर्न पाइयो नि।
अहिले त धेरै सहज छ। अहिले स्टाफहरू पनि कोअपरेसनै गरिराख्नु भएको छ। म चाहिँ फर्स्ट टाइम आएको, मैले पनि सुनेको चाहिँ त्यही नै थिएँ होइन, तर मेरो फर्स्ट टाइम भए पनि तर मलाई सजिलै भएको छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन मलाई। शनिबार आइतबारको बिदा हुनुपर्छ, तर त्यो हाम्रो अरू छुट्टीहरू छ नि सार्वजनिक बिदाहरू, त्यसलाई चाहिँ कम गऱ्यो भने चाहिँ अलिकति यो सरकारी काममा आउँदाखेरि चाहिँ अलिकति हामीलाई सहज चाहिँ हुन्थ्यो।
यस्ता सरकारी विभाग, सरकारी कार्यालयहरू र हाम्रो कर्मचारी र सेवाग्राही बिचको कुनै सम्बन्धतामा कहिले छिचोमिचो र कहिले एकदमै राम्रो हुने जस्तो कुराहरू सुनिन्छ, तर प्राय दुःख दिने कार्यालयहरू सरकारी कर्मचारीबाट दुःख पाएको भन्ने गुनासोहरू धेरै कार्यालयबाट आउने गर्छन्। तर अब यो सरकार परिवर्तन भइसक्दाखेरि र सरकारले ल्याउनु पर्ने र सेवाग्राहीसँग प्रत्यक्ष रूपमा कसरी सहज र फास्ट ट्र्याकबाट चाहिँ काम गर्न सकिन्छ भन्ने अहिलेको सरकारी नीतिबाट पनि सेवाग्राहीलाई सहज रूपमा स्वीकार्नको लागि र उहाँहरूलाई सेवा दिनको लागि निकै तयारी भएको अवस्था देख्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, ललितपुर।
अब इकोनोमिक न्युज। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदहरू बजेट निर्माण प्रक्रियामा नीतिगत बहसभन्दा पनि साना साना आयोजना बोकेर बजेट माग्न आइरहेको बताएका छन्। मंगलबार अर्थ समितिमा भएको छलफलमा अर्थमन्त्री वाग्लेले अहिले पनि सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका सडक, खानेपानी, सिँचाइ तथा अन्य खुद्रा योजनाका लागि बजेट माग्न आइरहेको बताएका छन्। उनले अहिलेको अभ्यास अनुसार कुनै पनि आयोजना सम्बन्धित मन्त्रालयबाट प्रस्ताव भएर मात्रै अन्तिम स्वीकृतिका लागि अर्थ मन्त्रालयमा आउने व्यवस्था रहेको स्पष्ट पारेका छन्। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय बजेट अब ठूला नीतिगत प्राथमिकता, 16औं आवधिक योजना, मध्यकालीन खर्च संरचना तथा शासकीय सुधारको रोडम्यापसँग मेल खाने योजनामा केन्द्रित हुनुपर्ने धारणा राखेका छन्। उनले सांसदहरूले उठाएका मागलाई साधन स्रोतको सीमाभित्र रहेर न्यायोचित रूपमा सम्बोधन गर्ने प्रयास भइरहेको पनि बताएका छन्। उनका अनुसार धेरै साना तथा स्थानीय प्रकृतिका आयोजना प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गर्नुपर्ने भएकाले संघीय बजेटमा समेट्न कठिन हुने गरेको बताएका छन्। यद्यपि मन्त्रालयहरूले सांसदहरूले उठाएका प्रस्ताव र सुझावहरूलाई कुन हदसम्म संघीय बजेटमा समावेश गर्न सकिन्छ भन्ने बारे अभ्यास गरिरहेको उनले जानकारी पनि दिए। अर्थमन्त्री वाग्लेले 100 रुपैयाँ भन्दा बढी मूल्यका वस्तुमा भन्सार लाग्ने व्यवस्था वर्तमान सरकारले ल्याएको नभई दशकौंदेखि कायम रहेको नीति भएको बताएका छन्। उनले तराई मधेसका सीमावर्ती क्षेत्रमा नेपाली नागरिकको दैनिक जीवन सहज बनाउने नीति सरकारले प्राथमिकतामा रहेको बताउँदै सीमापार गएर साबुन, चिनी जस्ता अत्यावश्यक वस्तु किनमेल गर्ने नागरिकप्रति सरकार उदार रहेको धारणा राखे। तर संगठित अवैध तस्करी, राजस्व चुहावट र सीमापारबाट हुने अवैध कारोबारमाथि भने सरकारले निर्मम रूपमा कारवाही गर्ने चेतावनी दिएका छन्।
यो 100 रुपियाँभन्दा बढी चाहिँ वस्तुमा चाहिँ भन्सार लाग्ने इत्यादि नियमहरू यो हाम्रो सरकारले ल्याएको होइन। यो दशकौँ अगाडिदेखि चलिआएको र योभन्दा अगाडिको सरकारको आर्थिक ऐनमा पनि उल्लेख भएको चिज हो। अब यो ओभरसाइट पनि भएको हुनसक्छ, नेग्लेक्ट पनि भएको हुनसक्छ वा डेलिबरेट पनि हुनसक्छ, त्यतातिर म गइनँ। तर आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने हैन, मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ।
अर्थमन्त्री वाग्लेले राजस्व चुहावट नियन्त्रणका लागि संघीय, प्रादेशिक र स्थानीय तहका सबै संयन्त्र परिचालन गरिने जानकारी दिएका छन्। उनले केही सीमित समूहले पुँजी बजारमा हेरफेर, इनसाइडर ट्रेडिङ तथा जनताको 15-16 अर्ब रुपैयाँ दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गरेको आरोप लगाउँदै आर्थिक र राजनीतिक संस्थामाथि समेत प्रभाव जमाउने प्रयास भएको बताएका छन्।
पुँजी बजारबारे एकदमै उदार नीतिहरू घोषणा गरिएको छ राष्ट्रपति मार्फत र यसलाई बजेटमा हामी थप आकार दिन्छौँ। यसलाई हामी प्रोफेसनलाइज गरेर एउटा विश्वस्तरीय क्यापिटल मार्केटको मापदण्डलाई पछ्याउने गरेर नै अगाडि जाने हो।
तर विगत केही वर्षमा यी संस्थाहरू केही व्यक्तिहरूको कब्जामा गएको यथार्थलाई पनि हामीले स्वीकार गर्नुपर्दछ। 15 अरब 16 अरबको जनताको पैसाको अपचलन गरेर, मार्केट म्यानिपुलेसन, इन्साइडर ट्रेडिङ गरेर अकुत सम्पत्ति जम्मा गरेर राजनीतिलाई प्रभावित गरेर केही प्रभावशाली नेताहरूलाई त उनीहरूको गोजीमै राखेर देशका राजनीतिक संस्थाहरू त कब्जामा भए भए आर्थिक संस्थाहरू पनि कब्जा गरेको एउटा असाध्यै कटु यथार्थ थियो।
अर्थमन्त्री वाग्लेले स्टक एक्सचेन्ज पुनः संरचनाका लागि गठन गरिएको समितिको प्रतिवेदन कार्यान्वयन गरिने जानकारी दिँदै सरकारले पुँजी बजारमा व्यापक सुधारको तयारी गरिरहेको बताएका छन्। अहिले सरकार सुशासनलाई केन्द्रमा राखेर अघि बढिरहेको बताउँदै उनले प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै पहिले वर्ष सुशासनको आधार निर्माणमा केन्द्रित हुने र त्यसपछि विकास निर्माणका काम स्वतः अघि बढ्ने धारणा व्यक्त गरेका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरान बीचको शान्ति वार्ता फेरि एकपटक सङ्कटमा परेको छ। इरानले पाकिस्तानी मध्यस्थकर्ताहरू मार्फत अमेरिकी शान्ति प्रस्तावको जवाफ दिएको थियो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी प्रस्तावलाई फोहोरको संज्ञा दिँदै इरानसँगको युद्धविराम सबैभन्दा कमजोर अवस्थामा र भेन्टिलेटरमा रहेको प्रतिक्रिया दिएका थिए। ट्रम्पले प्रस्ताव अस्वीकार गरेसँगै इरानले पनि पुनः आक्रमण भए 90% युरेनियम समृद्ध गर्ने चेतावनी दिएको छ। इरानी संसद आयोगका प्रवक्ता इब्राहिम रेजाईले यो विकल्पबारे संसदमा समीक्षा गरिने जानकारी दिएका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविराम भोलेन्टियरमा रहेको टिप्पणी गरेका छन्। यससँगै अमेरिका र इरानबीच सम्भावित शान्ति सम्झौताप्रतिको आशा थप कमजोर बनेको छ। ट्रम्पले इरानको जवाफलाई खारेज गर्दै त्यसलाई गार्बेज अर्थात् फोहोरको संज्ञा दिँदै इरानको जवाफ पूरा पढ्न समेत आवश्यक नरहेको जिकिर गरेका छन्। एकअर्काप्रति आरोप प्रत्यारोप चलिरहँदा अप्रिल 7 देखि लागू भएको युद्धविराममाथि समेत खतरा बढ्दै गएको छ। इरानले युद्ध अन्त्यका लागि विभिन्न शर्तहरू अघि सारेको छ। ती शर्तहरूमा लेबनानसहित सबै मोर्चामा युद्ध अन्त्य गर्नुपर्ने, हर्मुज जलमार्गमा आफ्नो सार्वभौम सत्तालाई मान्यता दिनुपर्ने, युद्धबाट भएको क्षतिको क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने तथा अमेरिकी नौसैनिक नाकाबन्दी हटाउनुपर्ने माग प्रमुख रूपमा उठाएको छ। अर्कोतर्फ अमेरिका भने पहिले युद्ध रोक्नुपर्ने र त्यसपछि मात्र आणविक कार्यक्रम जस्ता जटिल विषयमा वार्ता अघि बढाउनुपर्ने पक्षमा रहेको बताइएको छ। यसैबीच अमेरिकाले इरानको तेल निर्यात रोक्ने उद्देश्यले नयाँ प्रतिबन्धहरू पनि घोषणा गरेको छ। यस संघर्षको सबैभन्दा ठूलो असर हर्मुज जलमार्गमा परेको छ, जहाँबाट विश्वको करिब 20% तेल तथा ग्यास आपूर्ति हुने गर्छ। युद्धका कारण उक्त क्षेत्रमा जहाजहरूको आवत जावत लगभग ठप्प भएको बताइएको छ, जसका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य प्रति ब्यारेल $104.50 भन्दा माथि पुगेको छ। विश्व बजारमा आपूर्ति श्रृङ्खला प्रभावित भएपछि ओपेकको उत्पादन पनि पछिल्ला 2 दशक यताकै न्यून स्तरमा झरेको अन्तर्राष्ट्रिय समाचारहरूमा उल्लेख गरिएको छ। यसैबीच इरानी संसदका सभामुख मोहम्मद बागर कलिबाफले आफ्नो देशको सेना कुनै पनि आक्रमणकारीलाई पाठ सिकाउन तयार रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वको युद्धविराम लाइफ सपोर्ट अर्थात् अन्तिम अवस्थामा रहेको चेतावनी दिएपछि उनको प्रतिक्रिया आएको हो। उनले खराब रणनीति र खराब निर्णयहरूले सधैँ खराब नतिजा ल्याउँछ भन्ने कुरा विश्वले बुझिसकेको समेत दावी गरेका छन्। केही घण्टापछि गरिएको अर्को पोस्टमा कालिबाफले वासिङटनका लागि इरानको 14 बुँदे शान्ति प्रस्ताव स्वीकार गर्नुको विकल्प नरहेको दावी गरेका छन्। ट्रम्पले इरानको प्रस्ताव अस्वीकार गरेपछि शत्रुता पुनः सुरु हुन सक्ने चिन्ता बढेको छ। यसले युद्धका कारण पहिले नै प्रभावित विश्वव्यापी ऊर्जा बजारलाई थप अस्थिर बनाउन सक्ने बताइएको छ। यसैबीच इरानी राष्ट्रिय सुरक्षा तथा विदेश नीति आयोगका प्रवक्ता इब्राहिम रेजाईले पुनः आक्रमण भएमा इरानले युरेनियमलाई 90% सम्वर्धन गर्न सक्ने स्पष्ट पारेका छन्। संयुक्त राष्ट्रसङ्घको आणविक निकाय IAEA का अनुसार इरानसँग पहिले नै 60% शुद्धतासम्म सम्वर्धन गरिएको 440 किलोग्राम भन्दा बढी युरेनियम मौजदात छ। यो स्तरलाई हतियार निर्माण योग्य तहभन्दा एक कदम मात्र तल मानिन्छ। अब स्पोर्ट्स न्युज। आइसिसी विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा स्कटल्यान्ड विरुद्ध नेपाल 2 रनले पराजित भएको छ। टियु क्रिकेट ग्राउन्डमा DLS मेथडमा 221 रनको लक्ष्य पाएको नेपालले निर्धारित 39 ओभरमा 7 विकेट गुमाएर 218 रन मात्रै बनाएको हो। गुलसन झाले शानदार ब्याटिङ प्रदर्शन मार्फत अन्तिमसम्म फाइट गरे पनि नेपालको हार टार्न सकेनन्। एक रिपोर्ट।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले घरेलु मैदानमा स्कटल्यान्डसँग हार बेहोरेको छ। त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा नेपाली टोली स्कटल्यान्डसँग डीएलएस मेथडमा 2 रनले पराजित भएको हो। पहिले ब्याटिङ गर्दै स्कटल्यान्डले नेपाल सामु 244 रनको लक्ष्य प्रस्तुत गरे पनि वर्षाले खेल प्रभावित हुँदा नेपालले 221 रनको नयाँ लक्ष्य पाएको थियो। नेपालले दोस्रो इनिङ्समा ब्याटिङ सुरु गर्नु अघि नै पानी परेपछि खेलमा 11 ओभर घटाइएको थियो। 11 ओभर घट्दा नेपालले 39 ओभरमा 221 रन बनाउनु पर्ने थियो। नेपालले 39 ओभरमा 7 विकेट गुमाएर 218 रन बनाएको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र गुलसन झाले अर्धशतक प्रहार गरे। गुलसनले सर्वाधिक 61 रन बनाए। उनले 35 बलमा 2 चौका र 5 छक्का प्रहार गरे। त्यस्तै दिपेन्द्रले 49 बलमा 5 चौका र 1 छक्काको मद्दतले 55 रन बनाए। उनले 43 बलमा 5 चौका र 1 छक्काको सहयोगमा अर्धशतक पूरा गरेका हुन्। ओडिआईमा दिपेन्द्रको यो 8औं अर्धशतक हो। कप्तान रोहित पौडेलले 32 रन बनाए। ओपनर आसिफ शेखले 21, करण केसीले 18, विनोद भण्डारीले 10 र आरिफ शेखले 3 रन बनाउँदा अर्जुन कुमाल शून्यमा नै पेभिलियन फर्किए। स्कटल्यान्डका लागि ब्राड करी र मार्क वाटले समान 2 विकेट लिए। ओलिभर डेभिडसन र ज्याक जार्भिसले समान 1 विकेट आफ्नो नाममा पारे। त्यसअघि टस जितेर ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 243 रनको योगफल तयार पारेको थियो। नेपालका लागि सन्दीप लामिछानेले 4 विकेट लिए। उनले आफ्नो स्पेलमा 1 मेडन राख्दै 41 रन खर्चिए। नन्दन यादवले अन्तिम ओभरमा 2 विकेट झारे। उनले 8 ओभरमा 33 रन खर्चिए। करण केसीले 8 ओभरमा 51 रन खर्चेर 2 विकेट लिए। स्कटल्यान्ड विरुद्ध घातक बलिङ गरेका सन्दीपले ओपनर जर्ज मुन्सेलाई 75 रनमा दिपेन्द्र सिंह ऐरीको बलमा क्याच आउट गराए। 62 बलमा 12 चौका र 2 छक्का हानेका जर्जलाई 20.3 ओभरमा उनले पेभिलियनको बाटो देखाएका थिए। सोही ओभरको अन्तिम बलमा अर्का ओपनर फिनले म्याक्रेथ 35 रन बनाउँदा सन्दीपकै बलमा एलबीडब्ल्यू धरापमा परे। ब्रान्डेन म्याकमुलन 7 रन बनाउँदा सन्दीपको बलमा बोल्ड आउट हुन पुगे। कप्तान रिची बेरिङटन 5 रनमा सन्दीपकै बलमा एलबीडब्ल्यू आउट भए। मार्क वाट 24 रन बनाउँदा करण केसीको बलमा विकेट किपर विनोद भण्डारीको हातबाट क्याच आउट हुन पुगे। म्याथ्यू क्रसले 18 रन बनाउँदा करणकै बलमा आसिफ शेखबाट क्याच आउट भए। माइकल लिस्क 29 रन बनाउँदा नन्दन यादवको बलमा बोल्ड आउट भए। ज्याक जार्भिस 0 रनमै आउट भए। माइकल इङ्ग्लिस 34 रन बनाएर अभिजित रहे। सिरिजको दोस्रो खेलमा नेपालले शनिबार अमेरिकासँग प्रतिस्पर्धा गर्नेछ। बिहिबार स्कटल्यान्ड र अमेरिका खेल्नेछन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
प्रतिनिधि सभा बैठकमा सत्ता र प्रतिपक्षी सांसदहरूबीच घोचपेच र आरोप प्रत्यारोप। प्रतिपक्षीले सरकारका काम कारबाहीको विरोध गर्दा सत्तारूढ रासोपा भने बचाउमा उत्रियो।
पेट्रोलियम पदार्थको भण्डारण क्षमता विस्तार, पार्किङ शुल्क व्यवस्थापन गर्न सरकारसँग सांसदहरूको माग, बन्द र जीर्ण उद्योग सञ्चालन गर्नुपर्नेमा जोड।
नीति तथा कार्यक्रमको बीचमा बैठक छोडेर बाहिरिएका प्रधानमन्त्रीको शैलीप्रति प्रतिपक्षी दलहरूले उठाए प्रश्न। राष्ट्रमाथिको अपमान कि स्वास्थ्यमा समस्या भन्दै गरे कटाक्ष।
इरानको शान्ति प्रस्तावलाई अमेरिकी राष्ट्रपतिले दिए गार्बेजको संज्ञा। पुनः आक्रमण भए 90% सम्म युरेनियम समृद्ध गर्ने इरानको चेतावनी।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत आजको खेलमा स्कटल्यान्ड विरुद्ध नेपाल 2 रनले पराजित। दोस्रो खेलमा नेपालले शनिबार अमेरिकासँग खेल्ने।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।